क्षमायाचना तथा श्रद्धाञ्जली अर्पण गर्ने सम्बन्धमा भन्ने रहेको छ। र यसको निर्णयमा चाहिँ हामीले एक नम्बर निर्णयमा प्रस्ताव नम्बर 1 उप छलफल गर्दा बिरामी भई आकस्मिक उपचारको लागि धादिङ अस्पताल आएकी धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 13 साङकोश निवासी 18 वर्षीय मीरा आचार्यको धादिङ अस्पतालको आकस्मिक कक्षमा उपचारको क्रममा निधन भएकोमा निजको निधन अकल्पनीय र दुःखद भएकोले सो सम्बन्धमा धादिङ अस्पताल परिवार गहिरो दुःख व्यक्त र मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सो दुःखद निधनप्रति अस्पताल परिवारले क्षमा याचना गर्ने निर्णय गरियो। एक नम्बर। अब प्रस्ताव नम्बर 2मा मृतकको पोस्टमार्टम गर्ने सम्बन्धमा प्रस्ताव नम्बर 2 उप छलफल गर्दा मृतक मीरा आचार्यको पोस्टमार्टम धादिङ अस्पतालमै गर्ने सर्वसम्मतिले निर्णय गरियो। प्रस्ताव नम्बर 3मा घटनाको छानबिन समिति गठन गर्ने सम्बन्धमा प्रस्ताव नम्बर 3 उप छलफल गर्दा आकस्मिक उपचारको लागि धादिङ अस्पताल आएकी 18 वर्षीय मीरा आचार्यको उपचारको क्रममा आकस्मिक कक्षमा मिति 2082 चैत्र 8 गते आइतबार बिहान 4:55 मा दुःखद निधन भएकोमा मृतकका पीडित परिवार तथा आफन्तहरूको तर्फबाट उपचारको क्रममा गम्भीर लापरवाही गरिएको भनी सो सम्बन्धमा निष्पक्ष छानबिन गरी सत्य तथ्य पत्ता लगाई प्रतिवेदन पेश गर्न माग भए अनुसार 30 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी देहायका निकायका पदाधिकारी तथा पीडित पक्षको समेत प्रतिनिधित्व हुने गरी 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरियो। अब देहाय समितिमा संयोजक सहायक प्रमुख जिल्ला अधिकारी, सदस्यमा सङ्घ तथा प्रदेशमा कार्यरत कन्सल्टेन्ट जनरल फिजिसियन धादिङ अस्पताल बाहेकको, अनि त्यसै गरी सदस्यमा श्री कुमारी घले आचार्य नीलकण्ठ नगरपालिका 13 पीडित पक्षबाट, यसै गरी सदस्यमा श्री विष्णुबहादुर लामिछाने नीलकण्ठ नगरपालिका 11 पीडित पक्षबाट र यसै गरी सदस्य सचिवमा चाहिँ धादिङ अस्पतालको नियुक्त अस्पताल निर्देशक डाक्टर त्रिभुवन चन्द्र झा गरेर यसरी 5 सदस्य गठन गरेको छ। र पीडित पक्षबाट उहाँहरूलाई अलिकति बस्नलाई त्यस्तो भने उहाँहरूले अर्कोलाई कसैलाई अख्तियारी दिएर पीडित पक्षबाट राख्न सक्ने समेत व्यवस्था छ। र अब यसै निर्णयमा 3 नम्बरको पुनः छ, गठित समितिले छानबिनलाई प्रभावकारी बनाउनको लागि आवश्यकता अनुसार आमन्त्रित विज्ञ सदस्य राख्न सक्ने र छानबिन समितिले आफ्ना कार्यहरू अगाडि बढाउने क्रममा लाग्ने खर्च धादिङ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले बेहोर्ने निर्णय समिति गरियो। अब यो समितिको लागि आवश्यक विज्ञ सदस्यहरू पनि आमन्त्रित रूपमा बोलाउन सक्नुहुन्छ, त्यो क्रममा लाग्ने खर्चहरू धादिङ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले बेहोर्छ। अब यसै गरी 4 नम्बर प्रस्तावमा चाहिँ विविध सम्बन्धमा भन्ने छ। र अब 4 नम्बरको निर्णयमा चाहिँ प्रस्ताव नम्बर 4 उप छलफल गर्दा घटनाको निष्पक्ष छानबिन गरी छानबिन समितिले प्रतिवेदन नबुझाएसम्मको लागि धादिङ अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिको बैठक नबस्ने र व्यवस्थापन समितिको माइनोट समेत बन्द गरी राख्ने निर्णय गरियो। साथै अस्पतालको नियमित सेवा प्रवाहलाई सुनिश्चित गर्न तथा स्वास्थ्यकर्मीहरूलाई निर्धक्क रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गर्न सबै पक्षबाट सहजीकरण गर्ने निर्णय गरियो। अब यसमै छ साथै निर्णय नम्बर 3 भनेको अघि हामीले छानबिन समिति जुन गठन गरेका छौँ 3 नम्बरमा निर्णय नम्बर 3 बमोजिम गठित छानबिन समितिलाई देहाय बमोजिमको क्षेत्राधिकार टिओआर प्रदान गर्ने निर्णय गरियो। अब यसमा देहायमा क नम्बरमा छ, उपचारको क्रममा भएका गतिविधिप्रति गम्भीर लापरवाही भएको आशंका समेतको निरूपण हुने गरी छानबिन गर्ने। ख नम्बरमा गम्भीर लापरवाही भएको ठहरिएको अवस्थामा दोषी उप कारवाहीको लागि सिफारिस गर्ने। ग नम्बरमा गम्भीर लापरवाही भएको पुष्टि भएको खण्डमा अस्पतालको तर्फबाट उचित क्षतिपूर्ति बेहोर्ने। घ नम्बरमा एकल महिलाको रूपमा रहेकी मृतकको आमालाई जीवन निर्वाहको लागि जिल्ला प्रशासन कार्यालय धादिङ मार्फत गृह मन्त्रालय समक्ष सिफारिससहित पहल गर्ने। ङ नम्बरमा 100 शय्याको अस्पतालको रूपमा बागमती प्रदेश सरकारबाट स्वीकृत भई हाल कार्यान्वयनको चरणमा रहेको धादिङ अस्पतालले अपेक्षित रूपमा व्यवस्थित र गुणस्तरीय सेवा प्रवाह गर्न नसकेको भनी विगत लामो समयदेखि व्यापक जनगुनासो आइरहेको सम्बन्धमा अस्पतालको व्यवस्थापन र सेवा प्रवाहलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक सुझावहरू दिने। यो 5वटा चाहिँ यो गठित छानबिन समितिको चाहिँ टिओआर क्षेत्राधिकार भयो।
यो त्यहाँ।